नमस्कार, आजको हाम्रो भिडियोको विषय रहेको छ क्लास 12 मा रहेको पाठ 2 को विरहिणी दमयन्ती कथाको प्रश्न उत्तरहरू हामी हेर्नेछौँ, जसको खण्ड एमा शब्द भण्डार रहेको छ। दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। हामी हेर्नेछौँ यो सहित भनेको मर्यादा वा सीमाभित्र रहेको, धुमिल भनेको स्पष्ट नदेखिने, कर्कोटक भनेको पुराण प्रसिद्ध 8 नागमध्ये एक भयो, कण्डमूल भनेको माटामुनि जराका रूपमा फल्ने डल्लो वा लाम्चो फल भयो, किंकर्तव्यविमूढ भनेको बिलखम्बन्ध यसो गरौँ कि उसो गरौँ भई जिल्ल परेको भयो, निषाद भनेको एक प्राचीन जाति भयो, वल्कल भनेको रुखको बोक्राद्वारा बनेको पोसाक भयो, सैरन्ध्री भनेको रूपसञ्जको काममा खटिएकी सेविका भयो, सिसिपा भनेको एक जातको रुख सिसो भयो। देहयष्टि भनेको लौरो झैँ दुब्लो शरीर भयो भनेपछि दुकुल भनेको रेशमी पछ्यौरा भयो, सार्थवाह भनेको व्यापारी लस्करको मुखिया हुन्छ। त्यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ, दिएका अर्थ दिने शब्द पाठबाट खोज्नुहोस्, जसको कमा रहेको छ आकाशमा उत्तरदेखि दक्षिणसम्म ज्योतिपुञ्जका रूपमा फैलिएका सासाना नक्षत्रको समूहलाई के भनिन्छ? तारामण्डल भनिन्छ। खमा रहेको छ गाउने र बजाउने कलामा प्रवीण एक देवयोनि भनेको यक्ष वा गन्धर्व हुन्छ। त्यसै गरी गमा रहेको छ बासना र केही राख हुने गरी गाराको सट्टा थाम हाली बनाइएको घरको गाराको बाहिरी भाग पिँढी भनिन्छ। त्यसै गरी घमा रहेको छ सुसार गर्ने काममा खटिएकोलाई सुसारे भनिन्छ भनेपछि नमा रहेको छ जनसाधारणको बसोबास भएको ठाउँलाई जनपद भनिन्छ। त्यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ दिएका टुक्काहरूलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। एकमा रहेको छ सुइकुच्चा ठोक्नु भनेको गोपालीले गाउँभरिका मानिसहरूको ऋण खाएर सहरतिर राति नै सुइकुच्चा ठोकेछ भन्छ। त्यसै गरी लम्पसार पर्नुको तात्पर्य हुन्छ अस्तिसम्म के के नगर्छु भनेर झगडा गरेर हिँड्ने हरि आज पछुताउँदै गाउँले सामु लम्पसार परेको छ। त्यसै गरी आँखा फेर्नु भनेको सधैँ सहेर बस्ने अनिताले आज सासु सामु मुख फेरेर चोधाले बुढी अब हेपेको सहिँदैन भनिन्छ। तातो लाग्नु भनेको वर्षभरि डुलेर समय बिताएपछि परीक्षाको अघिल्लो दिन तातो लागेर के गर्नु हुन्छ भनेपछि तेल लगाउनु भनेको धरान जानका लागि रामबुबालाई तेल लाउँदैछ। त्यसै गरी सोत्तर हुनु भनेको पाक्ने बेलाको मकै बाँदरले सोत्तर बनाएछ हुन्छ भनेपछि क्वेसन नम्बर 4 मा रहेको छ दिएका शब्दको विपरीत अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोस्। दिनको रात हुन्छ भनेपछि दुखीको सुखी, त्यसै गरी उदाइसकेको अस्ताइसकेको, त्यस्तै गरी पराजयको विजय, त्यस्तै गरी विजितको अपराजिता, त्यसै गरी अपमानको सम्मान, त्यसै गरी सूर्यास्तको सूर्योदय, त्यसै गरी देब्रेको दाहिने, त्यसै गरी वियोगको मिलन हुन्छ भने क्वेसन नम्बर 5 मा रहेको छ दिएका पारिभाषिक शब्दहरूलाई शब्दकोशीय अनुक्रममा मिलाउनुहोस् र शब्दकोशको सहायता लिई तिनको अर्थ पनि लेख्नुहोस्। अनुक्रममा मिलाइएको, यसरी मिलाएको छ अनुक्रममा अधिकृतम, आदेश, टिप्पणी, निलम्बन, परिपत्र, फर्सट, बढुवा, बेरुज, भरपाई, राजस्व, सरुवा, स्पष्टीकरण हुन्छ भनेपछि अधिकृतको राजपत्रित वा सो सरहको कर्मचारी, कुनै अड्डा वा कार्यालय आदिको अधिकार प्राप्त व्यक्ति। त्यसै गरी रहेको छ आदेशको हुन्छ कुनै काम कारबाहीका बारेमा मन्त्री वा उच्च अधिकारीबाट दिइने निकासा पुकासा वा निर्णय सम्बन्धी आज्ञा हुन्छ। त्यसै गरी टिप्पणीको हुन्छ कठोर र गिद्ध अर्थको व्याख्या, टीका, विशेष कुरा सम्झाउन लेखिने सानो लेख। त्यसै गरी निलम्बनको रहेको छ पद, अधिकार वा दायित्वबाट रोक्का। त्यसै गरी परिपत्रको रहेको छ विचार, सूचना, जानकारी आदिका निम्ति सम्बन्धित व्यक्ति, संस्था वा विभागलाई एकै बेहोरामा पठाइने आधिकारिक पत्र। त्यसै गरी फस्यौटाको रहेको छ लेनदेन वा खरिद बिक्री सम्बन्धी हर हिसाब चुक्ता गर्ने काम, छिनफान। त्यसै गरी बढुवाको रहेको छ तल्लो पदबाट माथिल्लो पदमा वृद्धि हुने काम पदोन्नति हुन्छ भनेपछि अर्को रहेको छ बेरुजी। बेरुजीको हुन्छ रुजु गर्दा नमिलेको, रुजु नगरिएको वा नभएको। अर्को रहेको छ भरपाई, कसैलाई अरूबाट कुनै वस्तु बुझिलिएको प्रमाणको रसिद हुन्छ भने अर्को रहेको छ राजस्व, मालपोत, भन्सार, महसुल, विभिन्न कर वा शुल्क आदिका रूपमा र राज्यलाई प्राप्त हुने धन रहेको छ भनेपछि अर्को रहेको छ सरुवा, सङ्क्रामक सर्ने किसिमको सर्ने रोग पनि भनिन्छ है। स्पष्टीकरण, छर्लङ्ग नभएका कुरालाई छर्लङ्ग पार्ने काम। अर्को रहेको छ बोध र अभिव्यक्ति। अब रहेको छ एकमा रहेछ, क्वेसन नम्बर 1 रहेको छ विरहिणी दमयन्ती कथा पढी यसका आदि, मध्य र अन्त्यका मुख्य मुख्य घटना भन्नुहोस्। घटनालाई यसरी लेखिएको छ यहाँ कथाको आदिमा चाहिँ 1, दमयन्ती आफ्ना पति नलको खोजीमा जङ्गलमा एक्लै हिँडिरहनु। 2, नागपुरुष कर्कोटकले दमयन्तीलाई जबरजस्ती काँधमा बोकेर आफ्नो छाप्रोमा लैजानु। 3, कर्कोटकले रक्सी खाएर उक्न लागेको मौका छोपी छाप्रामा आगो लगाएर दमयन्ती भाग्न सफल हुनु। त्यसै गरी रहेको छ मध्य भागमा 1, जङ्गलको बिचमा दमयन्तीको सार्थवाह सूचीभद्रसित भेट भई दुवै तलाउमा बस्नु। 2मा रहेको छ जङ्गली हात्तीको कुल्चाइबाट साथका धेरै व्यक्तिको ज्यान जानु। त्यसै गरी 3मा रहेको छ सुरुमै रुख चढ्न सफल दमयन्ती सहित 10-12 जना मात्र हात्तीको कुल्चाइबाट बच्न सफल हुनु। त्यसै गरी रहेको छ अन्त्य भागमा 1, दमयन्तीले पति नललाई भेट्ने आशामा रूप बदली चेदी जनपद पुग्नु। 2मा रहेको छ चेदीमा आफ्नै ठुली आमा सुनन्दाका घरमा पहिचान बदलेर सौरेन्द्रीका रूपमा रही नलसँग मिलनको प्रतीक्षा गर्नु। त्यसै गरी 2मा रहेको छ कथा पढी दिएका प्रश्नको उत्तर दिनुहोस्। तल कथा यो बुकमा छ, पढ्नुहोला। अनि यिनीहरू चाहिँ उत्तर भयो। कमा रहेको छ दमयन्ती जङ्गलमा किन एक्लै हिँडिरहेकी हुन्? उत्तर रहेको छ दमयन्ती जङ्गलमा आफ्ना पति नलको खोजी गर्दै एक्लै हिँडिरहेकी हुन्। त्यसै गरी खमा रहेको छ दमयन्तीले यात्रा गरेका मुख्य ठाउँ कुन कुन हुन्? यसको उत्तर रहेको छ दमयन्तीले यात्रा गरेका मुख्य ठाउँहरू कर्कटक नागहरूको बस्तीमा रहेको नाग युवकको छाप्रो बस्ती, नजिकैको घनघोर जङ्गल, सानो खोला, तलाउ, चेदी जनपद हुन्। त्यसै गरी क्वेसन नम्बर गमा रहेको छ जङ्गली हात्तीको आक्रमणबाट बच्न दमयन्तीले कसरी सफल भइन्? दमयन्ती कसरी सफल भइन्? यसको उत्तर रहेको छ दमयन्ती एउटा अग्लो रुखमाथि चढेर बसेकाले जङ्गली हात्तीको आक्रमणबाट बच्न दमयन्ती सफल भइन्। त्यसै गरी 3 नम्बरमा रहेको छ कथा पढी दिएका घटनालाई क्रम मिलाई लेख्नुहोस्। यता चाहिँ सिधै घटनाक्रमलाई क्रम मिलाएर लेखिएको छ। क, आफ्ना पति नलको खोजीमा दमयन्ती जङ्गलमा एक्लै हिँडिरहनु। खमा रहेको छ नाग पुरुष कर्कोटकले दमयन्तीलाई जबरजस्ती बोकेर लैजानु। गमा यहाँ चाहिँ अलिकति बिग्रेको रहेछ यो। गमा रहेको छ कर्कोटकले रक्सी खाएर उड्न लागेको मौका छोपी छाप्रोमा आगो लगाएर दमयन्ती भाग्न सफल हुनु। त्यसै गरी घ भयो है त। घमा रहेको छ जङ्गलको बिचमा दमयन्तीको सार्थवाह सूचीभद्रसित भेट हुनु। त्यसै गरी नमा रहेको छ सूचीभद्रको सार्थसँग हिँडेकी दमयन्ती पदम सौगन्धिक तलाउमा बास बस्नु। त्यसै गरी चमा रहेको छ यो च है, यतापट्टि यो च अलि बिग्रिँदो रहेछ। ओके, चयो जङ्गली हात्तीको कुल्चाइबाट सार्थका धेरै व्यक्तिहरूको ज्यान जान। त्यसै गरी छमा रहेको छ रुख चढ्न सफल दमयन्ती सहित 10-12 जना मात्र हात्तीको कुल्चाइबाट बच्न सफल हुनु। त्यसै गरी जमा रहेको छ दमयन्ती चेडी जनपद पुग्नु। झमा रहेको छ चेडीमा आफ्नै ठुली आमा सुनन्दाका घरमा पहिचान बदलेर सौन्दरीका रूपमा रही नलसँग मिलनको प्रतीक्षा गर्नु। त्यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ कथामा प्रयुक्त पौराणिक पात्रका नाम भन्नुहोस् र तिनको भूमिका वर्णन गर्नुहोस्। नल निषधका राजा, दमयन्तीको पति, कथामा प्रत्यक्ष भूमिका नभएको। दमयन्ती रानी, नलकी पत्नी, कथाको मुख्य नारी पात्र, शीर्ष तथा केन्द्रीय भूमिका। पुष्कर नलको भाइ, दमयन्तीको सपनामा आएको। नाग युवक, कर्कटक जातिको नाग, नकारात्मक चरित्रमा देखिएको। सूचीभद्र एक सेठ सार्थवाह, सहायक भूमिका। सुबाहु चेडीका राजा, सुनन्दाका पति, प्रत्यक्ष भूमिका नभएको। सुनन्दा दमयन्तीकी ठुली आमा, अन्त्यमा सानो भूमिका भएको उसको। त्यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ दिएका कथांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। कथांश चाहिँ बुकबाट पढ्नुहोस्, यहाँ चाहिँ उत्तर लेखिएको छ। क्वेसन नम्बर कमा रहेको छ मानिसको परिचय शरीरको भन्दा पनि उसको मस्तिष्क हृदयले दिन्छ भन्नुको तात्पर्य के हो? हेर्न सक्नुहुन्छ। मानिसको शरीर एक परिवर्तित मूलक वस्तु हो। आज अत्यन्त सुन्दर भएको शरीर भोलि कुरूप हुन पनि सक्छ। मानिसको परिचय उसको शरीर अर्थात् रूपसँग हुँदैन। मानिसको विचार हृदय सही सफा हुनुपर्छ। विचार र हृदय सफा भएको व्यक्ति नै असल र महान हो। दमयन्तीले आफ्नो रूपलाई विकृत बनाए पनि उनको विचार र हृदय सफा थिए। अत मानिस बाहिरी बोक्रो रूपले नभएर आन्तरिक गुणले उसको परिचय दिलाउँछ भन्नु नै माथिको भनाइको तात्पर्य रहेको छ। त्यसै गरी खमा रहेको छ दमयन्तीले आफ्नो रूप किन बदलेकी हुन्? उत्तर रहेको छ दमयन्तीले नाग युवक जस्ता खराब चरित्रबाट उम्कन भाग्न सफल भएपछि पूर्ण त्यस्ता व्यक्तिबाट बल जफ्ती गर्न नपाओस्, त्यस्ता कुनैले देखिहाल्यो भने पनि कुरूप र बौलाही ठानेर त्यस्ताले आक्रमण नगरून् भन्ने विचारले दमयन्तीले आफ्नो रूप बदलेकी हुन्। अत दमयन्तीले दानवीय प्रवृत्ति भएका विवेकहीन कामुक दृष्ट प्रवृत्ति भएका तत्त्व आफ्नो सुरक्षार्थ आफ्नो रूप बदलेकी हुन्। आफ्नो सुरक्षाका लागि आफ्नो रूप बदलेकी हुन् है। क्वेसन नम्बर 6 मा रहेको छ दिएको कथांश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। माथिको अनुच्छेदमा कस्तो परिवेशको चित्रण गरिएको छ? माथिको अनुच्छेदमा रातिको समयको कालो निलो आकाशमा विभिन्न तारामण्डलहरूको मनमोहक परिवेश चित्रण गरिएको छ। प्रकृतिको सुन्दर दृश्यले दमयन्तीको सोचाइ सङ्गीतमय बनाएको छ। अत माथिको अनुच्छेदमा अपूर्व रात्रिकालीन सुन्दर परिवेशका साथै विक्षिप्त मानसिक परिवेशको बेजोड चित्रण गरिएको छ। त्यसै गरी खमा रहेको छ क्वेसन नम्बर आकाश र दमयन्तीको हृदयका बीच के समानता छ? आकाश र दमयन्ती दुवैको हृदय सुन्दर छ। पातला बादलले सुन्दर आकाशलाई धुमिल बनाए जस्तै दमयन्तीको हृदय पनि पीडा र वेदनाले धुमिल बनेको छ। यसरी आकाश र दमयन्तीको हृदयका बीच धेरै समानता छ। त्यसै गरी क्वेसन नम्बर 7 मा रहेको छ समीक्षात्मक उत्तर लेख्नुहोस् है। यसको क्वेसन नम्बर कमा रहेको छ नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुन्। यस भनाइलाई कथाका आधारमा पुष्टि गर्नुहोस्। तल पुष्टि गरिएका छन्। उत्तर रहेको छ बौद्धिक एवं दार्शनिक चिन्तन भएका वरिष्ठ आख्यानकार मदनमणि दीक्षित विक्रम सम्वत यहाँनिर चाहिँ लेखेको छैन है, द्वारा विक्रम सम्वत यो छैन, दीक्षितद्वारा रचित 2060 76 1978, यो विक्रम सम्वत अलि बिग्रेछ हेर्नुहोस् होला, यता हुनु पनि विक्रम सम्वत ठिकै छ। विरहिणी दमयन्ती पौराणिक विषयवस्तुमा आधारित नारी प्रधान कथा हो। यस कथामा पति वियोगको पीडा र व्यथामा आधारित यात्रा वर्णन गरिएको छ। दमयन्तीको जीवनमा सङ्कट, दुःख र विपत्तिको जतिसुकै जतिसुकै चक्रवात मडारिए पनि इज्जत र चरित्रका सुन्दर आभूषण पहिरिएर आफ्नो प्रेम प्राप्तिका लागि जस्तोसुकै प्रतिकूल अवस्थामा पनि सती साल झैँ अविचलित हृदयका साथ विघ्न बाधालाई चिर्दै साहसी यात्रामा उनी अगाडि बढेकी छिन्। कर्कटक नागहरूको घनघोर जङ्गलको छाप्रोमा छोडेर पति नल हिँडेपछि दमयन्ती आफ्ना प्राणप्रिय पतिलाई खोज्न हिँड्छिन्। दमयन्तीले नलसित आनन्दित र सुखी जीवन बिताएकी थिइन्। नल हराएपछि आफूसँग नल छैनन् भन्ने कुरामा उनी विश्वास नै गर्न सकेकी थिएनन्। दमयन्तीले उक्त घनघोर जङ्गलको सुगन्धमा प्रत्येक फूल र हरिया पातमा, वनमा देखिने चराचुरुङ्गी, मृग र पशुहरूमा नलकै रूप देख्थिन्। मलाई यसरी दुखित नतुल्याऊ, मबाट लुकेर नबस भन्दै बोटबिरुवाहरूसँग, फूल र लहरासँग रुँदै पुकार गर्दै दमयन्ती हिँडिरहन्छिन्। नलसँग भएको वियोगले गर्दा उनको हृदय भस्मीभूत हुँदै गएको थियो। साँच्चै नै उनले नललाई आफ्नो प्राणभन्दा पनि बढी माया गर्थिन्, तर परिस्थितिले उनीहरूलाई टाढा बनाएको थियो। नलको खोजीमा दमयन्ती भोकी अर्धनान विचित शिथिल भइसकेकी थिइन्। कर्कटकले जबरजस्ती बोकेर आफ्नो छाप्रोमा लाँदा युक्तिपूर्वक उम्कन सफल हुन्छिन्। 3 दिनसम्म जङ्गलमा विह्वल हुँदै हिँडिएकी दमयन्ती निषाद र नागको बस्ती देख्दा कुरूप र बौलाही ठानी पुनः कसैको आक्रमण नहोस् भनी विकृत रूप बनाई पतिकै खोजीमा अगाडि बढ्छिन्। सार्थवाह सुचित्रभद्रसँग भेट भएपछि सँगै तलाउमा बास बस्दा हात्तीको आक्रमणबाट पनि उनी बच्न सफल हुन्छिन्। त्यसपछि चेदीमा पुगेर आफ्नो वास्तविक परिचय बदली आफ्नै ठुली आमाको घरमा पति नलको खोजीमा काम गर्न थाल्छिन्। अत दमयन्तीले घनघोर जङ्गलमा गरेको सङ्घर्ष आफ्नो प्रेम अर्थात् पतिको खोजीका लागि थियो। उक्त घनघोर जङ्गलमा कसैको मतलब नगरी उनी आफ्नो प्रेमको खोजीमा निरन्तर लागिरहिन्। दमयन्ती दिग्ध भएर आफ्नो लक्ष्यमा विभिन्न कठिन बाधालाई झेल्दै गन्तव्यतिर बढेको देखाएर कथाकारले नारी प्रेम र सङ्घर्षका प्रतिमूर्ति हुन् भन्ने पुष्टि गरेका छन्। त्यसै गरी क्वेसन नम्बर खमा रहेको, प्रश्न नम्बर खमा रहेको छ, दमयन्तीले आफ्नो जीवनमा आइपरेका समस्याका समाधानका लागि कुन कुन उपाय अवलम्बन गरेकी हुन्? बौद्धिक एवं यो चाहिँ माथिकै अनुसार छ, यो पढ्नुहोला। कर्कटक नागहरूको घनघोर जङ्गलको छाप्रोमा छोडेर पति नल हिँडेपछि दमयन्ती आफ्नो प्राण प्रिय पतिलाई खोज्न हिँड्छिन्। पिपलको फेदमा निद्रालीन अवस्थामा तर्सर, यो माथिकै छ, यो हेर्नुहोला। यो भयो। गमा रहेको छ, आफ्नो दिग्ध सङ्कल्प पुरा गर्न मानिस जतिसुकै सङ्घर्ष गर्न पनि तयार हुन्छन् भन्ने कुरा विरहिणी दमयन्ती कथाका आधारमा पुष्टि गर्नुहोस्। यो पहिलो खण्ड चाहिँ माथिको नै रहेको छ, अलिकति मात्र चेन्ज छ, हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँबाट यस कथाका आधारमा हेर्दा कर्कटक नागहरूको घनघोर जङ्गलमा पति निषधराज नलसँग आनन्दित र खुसी सुखी जीवन बिताएकी कथाकी नायिका रानी बौद्धवी कन्या मयन्ती पति वियोगमा विरहिणी बनेपछि पतिको खोजीमा निस्कँदा सङ्कट, दुःख र विपत्ति जस्ता समस्याहरूको चक्रवातले घेरिएकी छिन्। आफ्नो सतीत्व अस्तित्व रक्षाका लागि होस् वा जीवन रक्षाका लागि दमयन्तीले आइपरेका समस्याहरूलाई समाधान गर्नका जुक्ति बुद्धि लगाएर समय र परिस्थिति अनुसार चलाखीपूर्ण तरिकाले बललाई बुद्धिले पछारेकी मात्र छैनन्, भवितव्य समस्याको समेत मध्यनजर राखी दूरदृष्टिको साथ विभिन्न उपायहरू अपनाएकी छिन्। समस्या समाधानका लागि उनी धैर्य, साहस, आँट, सङ्घर्षकी प्रतिमूर्तिका रूपमा देखिन्छिन्। समस्या भागेर होइन, जागेर समाधान हुन्छन्। बललाई बुद्धिले पछाड्न सकिन्छ। सङ्घर्ष नै जीवन भएकाले सङ्घर्षशील बन्नुपर्छ। जीवनमा सधैँ आशावादी बन्नुपर्छ। समय र परिस्थिति अनुसार चल्न सिक्नुपर्छ जस्ता जीवन उपयोगी सन्देशहरू यो कथा उच्च कोटिका बन्न पुगेको छ। अत यस प्रकार आफ्नो दृढ सङ्कल्प पुरा गर्न मानिस जतिसुकै सङ्घर्ष गर्न पनि तयार हुन्छन् भन्ने कुरा नारी पात्र दमयन्तीका माध्यमबाट पुष्टि गरेका छन्। त्यसै गरी क्वेसन नम्बर 8 मा रहेको छ, तलका अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। कमा रहेको छ प्रश्न, किन मनलाई कल्पनाका कारक मानिएको हो? संसारका कल्पना गर्ने एक मात्र इन्द्रिय भएकोले मनलाई कल्पनाका कारक मानेको हो, कारण मानेको हो है, कारण कारक कारणै यसलाई। मन नित्य परिवर्तनशील छ भन्नुको तात्पर्य के हो? मन नित्य परिवर्तनशील छ भन्नुको तात्पर्य मन कहिल्यै पनि अस्थिर र एकनाशक हुँदैन हो। त्यसै गरी गमा रहेको छ, आत्मज्ञानीहरूका विचारमा मन र संसारको सम्बन्ध कस्तो छ? आत्मज्ञानीहरूका विचारमा संसार भएमा मात्र मन हुने र मन भए मात्र संसार हुने भएकाले मन र संसारको सम्बन्ध घनिष्ठ रहेको छ। घमा रहेको छ, मनलाई किन सुख र दुःखको कारण मानेको हो? मनलाई सुख र दुःखको अनुभव गराउने मुख्य कारण नै मनको भएकाले मनलाई सुख र दुःखको कारण बनेको हो। त्यसै गरी क्वेसन नम्बर 9 मा रहेको छ, बेरोजगारी समाधानका उपाय शीर्षकमा 150 शब्दसम्मको टिप्पणी लेख्नुहोस्। बेरोजगारी समस्याका समाधानका उपाय यो हेर्न सक्नुहुन्छ है। कुनै पनि जागिर, पेसा वा काम गर्ने अवसर नपाएको अवस्था बेरोजगारी हो। नेपालमा बेरोजगारी समस्याको धेरै कारणहरू छन्। पहिलो, सरकारले विद्यालय तहमा प्राविधिक शिक्षा दिन नसकेको छैन। दोस्रो, कारखाना उद्योगहरू रोजगारीको माग पुरा गर्न राम्रोसँग फस्टाएका छैनन्। अर्को, धेरै मानिसहरूको लक्ष्य सरकारी जागिर मात्र हो जो पर्याप्त छैन। नेपाल कृषिमा धनी छ तर धेरै शिक्षित मानिसहरू खेतीमा काम गर्न चाहँदैनन् र कृषि क्षेत्रको पर्याप्त विकास छैन। यसबाहेक नेपालमा पर्यटनको सम्भावनाहरू धेरै छ जसले रोजगार प्रदान गर्न सक्छ, तर पर्यटन राम्रो र सन्तोषजनक ढङ्गले विकसित भएको छैन। बारम्बार हुने राजनैतिक विकरालले कारखानाहरू र कम्पनीहरूलाई विकसित गर्नको लागि हतोत्साहित गरेको छ, जसको नतिजाको रूपमा मानिसहरू नेपालमा जागिर पाउने बारेमा निराश छन्। बेरोजगारीको समस्या समाधान गर्नुपर्छ। सबै क्षेत्रका मानिसहरूले यस सन्दर्भमा केही गर्नुपर्छ। सरकारले विद्यालय स्तरबाट प्राविधिक र व्यावहारिक शिक्षा प्रदान गर्ने नीति बनाउनुपर्छ। यो साँच्चै विद्यार्थीहरूलाई परिपक्व हुँदा उनीहरूको समुदायमा केही काम गर्नका लागि मद्दत गर्दछ। अर्को, मानिसहरूलाई उपकरणहरू प्रदान गरी उनीहरूलाई नयाँ खेती विधिहरूलाई लागू गर्नको लागि सक्षम बनाउनुपर्छ। त्यसै गरी पर्यटनको व्यापक विकास हुनुपर्छ। नेपालमा अवस्थित कारखाना र उद्योगहरूलाई सुधार गर्नुपर्छ र नयाँ उद्योगहरूलाई बदल्नको लागि स्थापित गर्नुपर्छ। युवाहरूलाई अन्य देशहरूमा जानबाट रोक्नुपर्छ र उनीहरूलाई यहीँ केही प्रकारको रोजगारमा संलग्न गराउनु पर्दछन्। यसले जनताको जीवनस्तर बढाउनेछ र अप्रत्यक्ष रूपमा धेरै रोजगारी सिर्जना हुनेछ। बेरोजगारीको समस्या जनता र राष्ट्रको आर्थिक वृद्धिको विरुद्ध छ। एक व्यक्तिको प्रयास वा एक समुदायको प्रयास वा मात्र सरकारको प्रयासले यो भयानक समस्याको समाधान पर्याप्त छैन। सबैले समाजमा रोजगारी सिर्जना गर्नको लागि केही गर्नुपर्छ, तब मात्र युवा शक्ति राष्ट्रको विकासमा उपयोग हुन्छ। साथै नेपाल सरकारले बेरोजगारी समस्यामा ध्यान दिनुपर्छ र नेपालमा बेरोजगारी समस्या नियन्त्रण र न्यूनीकरण गर्न उचित र प्रभावकारी नीति बनाउनुपर्छ। व्याकरण। दिएका अनुच्छेदमा प्रयुक्त नाम शब्द टिप्नुहोस्। यता नाम शब्दहरू टिपिएको छ, हेर्न सक्नुहुन्छ। त्यसै गरी 2 मा रहेको छ, पाठको पहिलो अनुच्छेदमा प्रयुक्त चारवटा व्यक्तिवाचक नाम टिप्नुहोस्। यहाँ नाम टिपिएको छ व्यक्तिवाचक। त्यसै गरी 3 मा रहेको छ, तलका अनुच्छेदबाट कर्मको काम गर्ने नाम र भेदको विशेषण टिप्नुहोस्। कर्मको काम गर्ने नाम यहाँ रहेको छ भने भेदको विशेषण यता रहेको छ। त्यसै गरी दिएका अनुच्छेदमा प्रयुक्त सर्वनाम र सार्वनामिक विशेषण टिप्नुहोस्। सर्वनाम यो रहेको छ भनेपछि सार्वनामिक विशेषण यो रहेको छ। त्यसै गरी दिएका अनुच्छेदबाट पदवर्ग विचलन भएका र नभएका विशेष टिपोट गर्नुहोस्। पदवर्ग विचलन भएका विशेषण, पदवर्ग विचलन नभएका विशेषण यिनीहरू रहेको छ। त्यसै गरी दिएको अनुच्छेदबाट क्रियायोगी पहिचान गरी टिप्नुहोस्। यो क्रियायोगी पहिचान गरी यता टिपिएको छ भनेपछि साथमा रहेको छ दिएको अनुच्छेदबाट नामयोगी र संयोजक पहिचान गरी टिप्नुहोस्। नामयोगी संयोजक यो भइगयो। त्यसै गरी आठमा रहेको छ दिएका अनुच्छेदबाट विस्मयादि बोधक र निपात पहिचान गरी टिप्नुहोस्। यो विस्मयादि बोधक आहा भयो, निपात त नि भयो। त्यसै गरी नौमा रहेको छ पाठको तेर्सो अनुच्छेदमा प्रयुक्त निपात र संयोजक टिप्नुहोस्, यहाँनिर टिपिएको छ। त्यसै गरी शुद्ध गरी पुनर्लेखन गर्नुहोस्। पाठमा रहेको।